छैन। र उहाँले केही बजेटहरू छुट्याएको छु त भन्नुभएको छ, तर वास्तवमा त्यो कुनै पनि रकम मेरो हातमा चाहिँ फेला परेको छैन। र मलाई लाग्छ अर्गनाइजिङ टिमले कुनै दिन उहाँहरूले जुन प्रमिस गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ। यदि उहाँहरूले नदिने भए प्रमिस गर्दैन हुनुहुन्थेन, हामी तपाईँहरूलाई रकम दिन्छु भन्नुहुन्थेन नि त, होइन। तर उहाँहरूको मनमा केही भएको कारणले गर्दाखेरि नै, मिडियाको एथिक बुझेको कारणले गर्दाखेरि उहाँले केही रकम दिन्छु भन्नुभएको छ। र पारिश्रमिक स्वरूप र जुन प्रकारले चाहिँ अरूहरूले बुझेका छन् कि अब यसले लाखौँ कमायो, होइन, पचासौँ हजारौँ कमायो भन्ने जुन मानसिकता पनि हुनसक्छ, त्यो चाहिँ सत्य होइन।
पारिश्रमिक स्वरूप तपाईँले
फेरि अब उहाँहरूले 10 देखि 15 अथवा हद्दै भयो भने 30 जति दिन सक्नु होला, त्योभन्दा बढी चाहिँ उहाँहरूले मलाई दिन सक्नुहुन्न, दिनु पनि हुन्न उहाँहरूले, होइन। किनभने अब मसँगै उहाँ अरूहरू पनि छन् भिडियो खिचेर हालिदिने। यदि मलाई मात्र बढी दियो भने त फेरि त्यहाँ चाहिँ पक्षपात हुने भयो, अनि अत्याचार पनि हुने भयो, होइन। त्यस कारणले गर्दाखेरि एकदमै निम्न पारिश्रमिक उहाँले दिनुहुन्छ जस्तो मलाई लाग्छ। तर अहिलेसम्म कुनै पनि त्यस्तो रकम मेरो हातमा फेला परेको छैन। तर पहिलो राउन्डमा चाहिँ कुनै कुनै भिडियोहरू कार्यक्रम सुरु हुनुभन्दा अगाडिको जब उहाँहरू आफै आएर बोल्नुहुन्थ्यो, होइन, लेटेस्ट अपडेटहरू हाल्दाखेरि चाहिँ उहाँहरूले केही समयको अवधिमा चाहिँ केही रकमहरू मलाई दिनुभएको छ, तर सोचेको जस्तो होइन फेरि, होइन, एकदमै पचासौँ तिसौँ हजार बिसौँ हजार दसौँ हजार दिएको चाहिँ छैन उहाँहरूले, त्यस्तो घटना छैन। र कुनै पनि त्यस्ता इसाईहरू जसले चाहिँ उहाँहरूलाई दोष लगाइरहनु भएको छ, मलाई दोष लगाइरहनु भएको छ कि पैसामा बिकेको भन्ने कुराहरू, यो चाहिँ सत्य छैन। यो कार्यक्रम चलाउन चाहिँ त्यति साह्रो सजिलो होइन रहेछ भन्ने कुरा चाहिँ मैले पनि त्यो प्रत्यक्ष रूपमा देखेको कारणले गर्दाखेरि स्पष्ट बताउन चाहन्छु कि यहाँ चाहिँ धेरै बलिदान पनि चढाउनु पर्ने रहेछ, सेक्रिफाइस पनि गर्नुपर्ने रहेछ। अर्गनाइजिङ टिमहरूले पनि त्यहाँ धेरै रकमहरू हालेको देखियो। विभिन्न देश विदेशमा रहेका दाजुभाइ विश्वासीहरूले पनि त्यहाँ चाहिँ रकमहरू हालेको देखियो सहयोग गर्नको लागि। तर त्यस अनुरूप भेटीबाट त्यो उठ्यो कि उठेन त्यसको चाहिँ लेखाजोखा हामीलाई थाहा छैन। र पहिलो राउन्डमा चाहिँ घाटामै गएको, 6 लाखदेखि 7 लाखसम्मको चाहिँ घाटामा गएको, जति पैसा इन्भेस्ट गरिएको थियो त्यो कार्यक्रम अर्गनाइज गर्नको लागि त्योभन्दा पनि एकदमै कम चाहिँ उहाँले भेटी उठाउन सक्नुभयो र उहाँ चाहिँ लसमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले रिपोर्टिङ गर्नुभएको घटना चाहिँ छ हामीसँग। त्यो भिडियो चाहिँ रेकर्ड गरेर राखेको छु, तर त्यसलाई मैले अपलोड चाहिँ गरेको छुइनँ।
अब यो हुँदै गर्दा तपाईँले चाहिँ यो चितवन समाजले धेरैले त्यहाँ विरोध पनि गरे, विज्ञप्ति पनि निकालेको देखियो होइन। यो कार्यक्रममा जान चाहिँ नजानु होला भन्ने आह्वान र हामीसँग छलफल गरेन भन्ने यो विभिन्न विवाद आयो।
हजुर,
यो विवादलाई चाहिँ तपाईँले चाहिँ निहाल्नु भएको थियो कि थिएन त्यो बेलामा?
त्यो त सुरुवातको बेलामा नै, त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै, त्यो त 1-2 हप्ता अगाडि अथवा 1 हप्ता अगाडि नै त्यो सर्कुलेट भएको थियो त्यो प्रेस रिलिज।
चरणमा, पहिलो चरणमा? हो।
अब यो चाहिँ साम्प्रदायिक कुरा पनि हुनसक्छ, होइन, अब कति अथवा संस्थागत कुरा पनि हुनसक्छ। केही समाज, इसाई समाज त्यस्तै लगायतका संस्थाले चाहिँ र त्योसँग आबद्ध भएका पास्टरहरूले चाहिँ यो कार्यक्रमको विरोध गरेका थिए भन्ने कुरा सुनेको छ। तर क्रिस्चियन इसाई सङ्घ जुन संस्था हुनुहुन्छ त्यो संस्थाले चाहिँ यो कार्यक्रमलाई चाहिँ सहयोग गरेको, होइन, अर्गनाइज गर्ने हेल्प गरेको, त्यसपछि एक प्रकारको चाहिँ स्पिकर्सहरू पनि अरेन्ज गरिदिएको, होइन, त्यसपछि सम्पूर्ण प्लानहरू योजना मार्फत उहाँले गरेको र एक प्रकारले क्रिस्चियन इसाई सङ्घ जुन सिनियर पास्टर हरि खातीज्यूबाट चाहिँ एक प्रकारले त्यहाँ भयो, उहाँहरूको त्यो अर्गनाइजिङ योजनामा जुन काम उहाँले गर्नुभयो त्यसमार्फत उहाँहरूले, होइन, भरतपुर महानगरपालिकाको रेणु दाहाल त्यहाँ आएर स्पिकरको रूपमा आउनुभयो।
हजुर हजुर हजुर। पनि आउनुभयो, सम्बोधन गर्नुभयो। के भन्नुभयो त्यो बेला सम्बोधन
यसले चाहिँ अलिकति सबैजनाले आफ्नो धर्म कर्म मान्न पाउनुपर्छ, हामीले छेकबार गर्नु हुँदैन, उनीहरूको चाडपर्वलाई हामीले छेकबार गर्नु हुँदैन, यो एउटा धर्मनिरपेक्ष देश हो भनेर उहाँले त्यसरी चाहिँ गर्नुभयो, भन्नुभयो, जुन चाहिँ एकदमै राम्रो हो।
भन्ने कुरा उहाँ
यो चाहिँ
पोजिटिभ सन्देश दियो।
राष्ट्रव्यापी रूपमा यसले एक प्रकारको सन्देश गयो। र यो बजिन्द्रर सिंह मिनिस्ट्रिज प्रोफेटको जुन कार्यक्रम थियो यसको एकदमै सबैभन्दा ठुलो सकारात्मक पक्ष त्यो पनि हुनसक्छ। रेणु दाहालज्यूलाई चाहिँ एकदमै भव्य रूपमा स्वागत गरिएको थियो। त्यो कसरी स्वागत गरियो त्यसको पनि क्लिपहरू, त्यसको पनि भिडियो चाहिँ विस्तार रूपमा चाहिँ चर्च टिभीमा तपाईँ र मैले पाउन सक्छौँ, है।
कसरी गर्यो सर उहाँलाई स्वागत?
होइन, एकदमै अब त पञ्चे बाजा बजाएर, त्यसपछि उहाँलाई खादा लगाइदिएर, फुलमाला दिएर, होइन, अनि त्यहाँपछि उहाँलाई चाहिँ केही प्रकारको चाहिँ भनौँ न त्यो कार्यक्रम सुरु गर्नको लागि चाहिँ सामदानमा बत्ती बाल्न दिएर, होइन, केही त्यस्तो उहाँलाई चाहिँ सम्मान गरेको हामीले पायौँ, होइन।
फुलमालाले शुभ आरम्भ गरियो।
र उहाँले पनि एकदमै खुसी भएर त्यो कार्यक्रमलाई उहाँले उद्घाटन गरेको जस्तो पनि देखियो। र त्यसले के देखाउँछ भन्दाखेरि क्रिस्चियन इसाई सङ्घले चाहिँ एकदमै राम्रोसँग प्रभावकारी तरिकाले चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढ्नको लागि मेहनत गरेको, परिश्रम गरेको हामीले देख्यौँ होइन। जुन मेहनत र परिश्रम धेरै वर्षसम्म धेरैजना सङ्घ संस्थाले प्रयास गर्नुभयो होला, तर त्यो सङ्घ संस्थाहरू असफल भएका थिए। तर क्रिस्चियन इसाई महासङ्घले चाहिँ अथवा महासङ्घ नभनौँ सङ्घले चाहिँ एकदमै मेहनत गरेर चाहिँ त्यसरी चाहिँ उहाँहरूले गरिसकेपछि एक प्रकारको राष्ट्रव्यापी रूपमा चाहिँ क्रिस्चियनहरूको क्रिसमसलाई, क्रिस्चियनहरूले गर्ने कार्यक्रमहरूलाई र एकदमै तपाईँको चाहिँ माइनोरिटी होइन, अल्पसङ्ख्यक धर्मावलम्बीहरूको आस्थालाई हामीले कुनै पनि आँच पुर्याउनु हुँदैन भन्ने सन्देश उहाँले प्रवाह गर्दै गर्दाखेरि यसले राष्ट्रव्यापी रूपमा केही तरङ्ग पनि ल्याएको हुनसक्छ। केही 32देखि लिएर 34सम्मको हजार भ्यू मेरोमा गएको छ होइन। त्यसले के देखाउँछ भन्दाखेरि धेरैजना जनताहरू सकारात्मक पनि छन् यो कुराको लागि भनेर देखाउँदछ। र अघि तपाईँले भन्नुभयो विवादको कुरा, अब यो विवादको कुराहरू हुँदाहुँदै पनि अब तपाईँ र मैले आफ्नो काम चाहिँ रोक्ने कि नरोक्ने त? विवाद आयो भन्दैमा मैले मेरो काम छोडिदिनँ त, म यो काम गर्दिनँ भनेर मैले छोडिदिनँ त। मैले प्रयास पनि गरेको हो, कतिको आलोचना सहन नसकेको कारणले गर्दा अबदेखि म खिच्दिनँ भने हो। तर मलाई चाहिँ उहाँहरूकै टिमहरूबाट चाहिँ ल तपाईँले फेरि यसपालि पनि हामीलाई हेल्प गरिदिनु पऱ्यो, खिचिदिनु पऱ्यो भनिसकेपछि मैले रेडी भएँ होइन। उहाँले धेरै अगाडि भन्नुभएको थियो, तर त्यसको लागि मैले समय दिइनँ। तर अब अन्तिम क्षणमा चाहिँ प्रोफेट बजिन्द्रर सिंह आउनुभन्दा 3-4 दिन अगाडि चाहिँ गएर चाहिँ मैले चाहिँ उहाँहरूको लागि प्रचार प्रसार गरिदिने, त्यहाँ कस्ता खालका घटना गतिविधिहरू घटिरहेका छन् त्यसलाई चाहिँ कभरेज गरिदिने, कसरी त्यहाँको तयारी भइरहेको छ त्यसको कभरेज गरिदिने, क्रिस्चियन इसाई सङ्घ, चितवन क्रिस्चियन इसाई सङ्घ जो हुनुहुन्छ उहाँलाई चाहिँ हल्का उहाँहरूको टिमलाई पनि अलिकति चाहिँ मिडियामा ल्याएर चाहिँ उहाँले कसरी तयार गरिरहनु भएको छ भनेर प्रचार प्रसार गरेको छु। र यसले के देखाउँछ भन्दा चाहिँ मिडियाको पनि ठुलो भूमिका हुन्छ। मिडियालाई पनि उहाँले चाहिँ इन्क्लुड गर्नुभएको छ। अहिले नेपालको कति धेरै संस्थाहरू छन् जसलाई चाहिँ मिडियाले इन्क्लुड गरेको हामी पाउँदैनौँ, पत्रकारहरूले इन्क्लुड गरेको हामीले पाउँदैनौँ होइन। तर हामीले चाहिँ उहाँहरूबाट के पाए पनि नपाए पनि एउटा कुरा हामीले के थाहा पायौँ भन्दाखेरि होइन, प्रोफेट बजिन्द्रर सिंह मिनिस्ट्रिजको यो कार्यक्रम, यो क्रुसुवेट, यो जागृतिको कार्यक्रम अथवा प्रार्थनाको सभा, चंगाई महोत्सव जुन अर्गनाइज गरिएको थियो, उहाँहरूले चाहिँ मिडियालाई पनि त्यहाँ चाहिँ संलग्न गराउनु भयो, समावेश गराउनु भयो। र साथसाथै क्रिस्चियन मिडिया मात्रै त्यहाँ थिएन, नन क्रिस्चियन मिडिया पनि त्यहाँ थियो,
सबै प्रकारको मिडियाहरूले पनि साथ सहयोग भयो।
सबै प्रकारको मिडिया त्यहाँ थियो। त्यस कारणले गर्दा विवाद भयो भन्दामा कतिचोटि हामी डराएर बसिरहने अवस्था पनि हुँदैन, अब साहस राखेर अगाडि बढ्नुपर्छ भन्ने एउटा ठुलो पाठ पनि मैले सिकेँ।
विशेष गरेर तपाईँलाई चाहिँ हजुर, अब यो विवाहसँगै कतिले चाहिँ यो विवाद आउनु आफ्नै कारण छ, तर जसरी चाहिँ सहभागिता भएको थिएन, यो सहभागितालाई तपाईँले कसरी लिनुभएको छ?
हजुर, मानिसहरूको सहभागिता त्यहाँ त अब धेरै हजारौँको सहभागिता भयो नि त, एउटा वान अफ the greatest होइन, ठुलो सङ्ख्यामा चाहिँ मानिसहरूको जमात त्यहाँ भयो।
हजुर।
र त्यो चाहिँ अब फर्स्ट एन्ड लास्ट क्रिस्चियन कार्यक्रम पनि हुनसक्छ अरे चितवनमा भन्ने कुरा पनि सुनेको छ। किनभने त्यति धेरै बृहत रूपमा मानिसहरू जम्मा हुँदै गर्दाखेरि चाहिँ अरू धर्मावलम्बीहरू, विशेष गरी चाहिँ हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरू र त्यहाँ पूजापाठ गर्ने पुजारीहरू होइन, अलिकति आत्तिएको र भोलिपल्टदेखि अथवा जुन दिन बजिन्द्रर सिंह आउनु भएको थियो त्यही दिनको बेलुकातिर नै उहाँहरूले चाहिँ केही प्रकारको चाहिँ अब यसलाई चाहिँ रोक्नुपर्छ भन्ने सन्देशहरू उहाँले प्रवाह गरेको नै हामीले पायौँ। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ जनतालाई अब चाहिँ कुनै पनि सङ्घ संस्थाले, कुनै पनि क्रिस्चियन सङ्घ संस्थाले चाहिँ नजा भन्दैमा नजाने होइन रहेछ। किन अब जनता पहिला जस्तो एकदमै शासकहरूको अधीनमा बस्ने होइन रहेछ, तर अब प्रजातन्त्रले स्थान पाएको छ, जहाँ चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार, तपाईँलाई स्वतन्त्रता दिएअनुसार, तपाईँले आफूले चाहेअनुसारको धर्म तपाईँले चाहिँ पालना गर्न सक्नुहुन्छ होइन। तपाईँले इच्छाइएको चर्चमा तपाईँ जान सक्नुहुन्छ, तपाईँ इच्छाइएको चर्चको पास्टरको अन्डरमा तपाईँ बस्न सक्नुहुन्छ, तपाईँले इच्छाइएको शिक्षकहरूको शिक्षा तपाईँले सुन्नु सक्नुहुन्छ होइन। अहिले किताबहरू अनलाइनमा पाइन्छ, शिक्षाहरू तपाईँले युट्युबमा सुन्नु सक्नुहुन्छ, फेसबुकमा सुन्नु सक्नुहुन्छ। पहिलाको जस्तो एउटै पास्टरबाट सुनिरहन चाहिँ बसिरहँदैन भन्ने कुरा त्यहाँबाट स्पष्ट छ होइन। विभिन्न एकदमै त्यस्ता कन्ट्रोल गर्ने चर्चहरूबाट पनि विश्वासहरू आएको हामीले पायौँ होइन। उहाँहरूले चाहिँ एकदमै त्यस्ता पास्टरहरूको कुरा नसुनिकनै निर्धक्क साथ त्यहाँ चाहिँ आएर प्रार्थना गरेको, त्यहाँ चाहिँ आएर चाहिँ सहभागी भएको, बिहानै 4 बजेदेखि नै त्यहाँ चाहिँ मान्छे आएको थियो होइन, जुन दिन कार्यक्रम सुरु हुनु पर्थ्यो। र कार्यक्रम सुरु हुनु एक दिन अगाडि पनि मान्छेहरू आएर चाहिँ होटलहरू प्याक हुन थालिसकेको अवस्था थियो। इन्डियादेखि आएको घटना छ, अमेरिकादेखि आएको घटना छ, होइन? त्यसपछि नेपाल वरिपरिका धेरै जिल्लाहरूबाट चाहिँ मानिसहरू आएको घटना छ। अब यसलाई चाहिँ हामीले चितवनका वासीहरूलाई मात्र टार्गेट गर्न सक्थ्यौँ नि, तर चितवनका वासीहरूलाई मात्र टार्गेट नगर्न सकिँदो रहेछ। किनभने अब प्रोफेट बजिन्द्र सिंहलाई र उहाँको शिक्षालाई, होइन, उहाँले जुन चङ्गाई, आश्चर्यकर्म, त्यसपछि यो अगुवानी वचनको सेवा गर्नुहुन्छ सामाजिक सञ्जालबाट, उहाँको मिलियन एन्ड मिलियन सब्सक्राइबर रहेछ युट्युबमा, फेसबुकमा त्यस्तै, फेसबुकमा त्यस्तै।
3 मिलियनभन्दा बढी छ।
भनेपछि नेपालमा अधिकांश व्यक्तिले उहाँको च्यानल हेर्दा रहेछन् र कतिजना निको पनि भएका छन्। फेरि गाउँ गाउँ वरिपरि कोही व्यक्ति निको भएको कारणले गर्दाखेरि पनि त्यसको प्रचार प्रसार भएको देखियो। र अर्को समावेशिता के देखियो भन्दाखेरि त्यहाँ हिन्दूहरू पनि थिए र साथसाथै सच्चाइ लगायतका जुन पन्थलाई चाहिँ अरू मेन स्ट्रिम मूलधारका मिडिया, मूलधारका क्रिस्चियनहरूले चाहिँ अलिकति फरक नजरले हेर्छन्, उनीहरू पनि त्यहाँ आएर समावेश भएको देखियो। भन्न खोजेको बजिन्द्र सिंह जसलाई प्रोफेट भनेर मान्यता दिएको छ, अधिकांश अन्य, होइन, क्रिस्चियन सम्प्रदायहरूले पनि उनलाई चाहिँ सुन्दै आएको, उनको कार्यक्रम हेर्दै आएको, उनको जागृति कार्यक्रममा इन्डियामा समेत धेरै लामो समयदेखि सहभागी हुँदै आएको प्रमाणहरू हामीले पायौँ। केही भिडियोहरू हामीले खिचेर पनि हालिदिएका छौँ कि उहाँहरू नेपालमा कार्यक्रम गर्नुभन्दा अगाडि नै धेरै वर्ष अगाडि चाहिँ बजिन्द्र सिंहजीको चाहिँ कार्यक्रमहरूमा गरेर चाहिँ इन्डियामै गएर चाहिँ उहाँ सहभागी हुने समेतको चाहिँ उहाँहरूले चाहिँ गवाईहरू दिनुभएको थियो भने नेपालमै कार्यक्रम गर्दाखेरि झन् उहाँ खुसी भएर चाहिँ जति नै टाढा बसे तापनि उहाँहरू आएको हामीले थाहा पायौँ। र साथसाथै धेरै रोगी बिमारहरू पनि आए। त्यहाँ रोगी बिमारीहरूमा कतिजना क्रिस्चियन पनि थिए, कतिजना गैर क्रिस्चियनहरू पनि थिए। गैर क्रिस्चियनहरू पनि आएका थिए र इसाईहरू पनि आएका थिए। बालबच्चादेखि लिएर वृद्ध समेतको व्यक्तिहरू त्यहाँ चाहिँ जम्मा भएको तपाईँहरू मैले देख्न सक्छौँ। अर्को एउटा अचम्मको दृश्य के देखियो भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरू अब हजारौँका सङ्ख्या आएका छन्, कहाँ बस्लान् भन्ने चिन्ता फिक्री हुन्थ्यो नि त। अब जाडोको समय छ, तर जनताले आफैले चाहिँ ब्ल्याङ्केटहरू ल्याएको होइन, तर पाल त प्रशस्त थियो जनताको लागि सुत्नको लागि, त्यहाँ कार्पेट पनि उनीहरूको लागि तयार थियो है। तर त्यस्तो कार्यक्रममा चाहिँ जनताले चाहिँ एक प्रकारको चाहिँ एडेप्टेबिलिटी, कसरी चाहिँ कुनै पनि वातावरणमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ भनौँ न अपनाउने भन्ने पनि सिक्या हुँदो रहेछ है। सायद उनीहरूको त्यो बानी पनि भएको हुनसक्छ। अब नेपाली पास्टरहरूले त्यो नगरेको कारणले गर्दाखेरि, नेपाली समुदायका अग्रजहरूले त्यस्तो कार्यक्रम नगरेको कारणले गर्दा त्यस्तो चाहिँ दृश्य चाहिँ उनीहरूले नदेखेको होला। तर सायद ती जनताको लागि त्यसरी सुत्नु, त्यसरी खानु चाहिँ सामान्य भइसकेको छ भन्ने कुरा चाहिँ मैले त्यहाँ आएर बुझिसकेको थिएँ होइन। एकदमै उनीहरू चाहिँ जुन कार्पेट बिछाएको थियो बस्नको लागि, सुत्ने बेलामा त्यही कार्पेट प्रयोग गरेर चाहिँ पालहरू समेत बनाएर सुतेको पनि देखियो। स्टेजतिर, स्टेजको तलतिर सुतेको देखियो। अनि पालहरू पहिले रेडी थियो, पालको मुनि गएर पनि गएर सुतेको देखियो होइन।
भनेपछि उहाँहरूसँग पैसा नभएर कि होटेलमा नबस्नु भएको कि यो के हो, तपाईँलाई के लाग्छ?
होइन, होटेलले धान्ने भएन नि त। अब त्यो त हजारौँ, पचासौँ हजारौँ आयो भने धान्ने भएन, 500 हजारजना जनसङ्ख्यालाई पनि धान्ने भएन नि त।
भनेपछि त्यहाँ त पर्यटन पनि राम्रो भयो, आन्तरिक पर्यटन होइन, जहाँको चाहिँ होटल व्यवसायहरू खानेकुराहरू देखेर पनि त्यो त एक प्रकारले त त्यो माहौल त्यहाँ होटलहरू कमाउने भए होइन, सरकारलाई पनि ट्याक्स तिर्ने भए होइन, त्यो हिसाबले पनि ऊ भयो।
हो हो
र सर यो हुँदै गर्दाखेरि उनले त्यो बजिन्द्र सिंहले के भन्नुभयो भने एउटा लाइफमा चाहिँ मैले तेल बेच्छु होइन, उनीहरूले पनि अब बाइबल बेच्न छोड होइन, बुकहरू बेच्न छोड, म पनि
भयो। होइन, त्यही भन्नुभएको थियो उहाँले, बुकहरू बेच्नु छोड भन्नुभएको थियो।
मैले चाहिँ उहाँको चाहिँ अर्को लाइफमा एकचोटि हेर्न थिएँ, त्यसरी चाहिँ उनले चाहिँ तेल बेच्छु भनेर सिकाइरहेका छन् त्यहाँ।
हजुर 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 अँ
यसलाई चाहिँ अब यही इस्युले फेरि यहाँका मूलधारका मानिसहरूले पनि अगुवाहरूले पनि त्यही प्रकारले प्रश्न गरिरहेका छन् होइन, उनले चाहिँ तेल बेचुवा हुन्, तेल बेचिरहेछन् भन्ने प्रकारले उनलाई आरोप लगाएछन्। उनले पनि स्वीकारेका छन्, मैले तेल बेचेँ, तिमीहरूले बाइबल बेच्न छोड नि त, परमेश्वर वचन किन बेच्छौ भनेर चाहिँ उनले चाहिँ भनेको छन्।
हजुर हो, त्यो नि हो,
त्यसले उनले चाहिँ त्यो प्रकारले चाहिँ एउटा जवाफ दिएथिन् हो।
लजिक लाएर बोल्नु भएको छ।
र यसलाई चाहिँ कसरी हेर्ने होला सर?
अब हजुरकै मिडियामा एकजना पास्टर जसलाई अग्रज भनेर चिन्नुहुन्छ, उहाँ चाहिँ ठ्याक्क शनिबारको दिन हुने बित्तिकै चितवनबाट बाहिर जानुपर्ने, कहिले पोखरा कहिले काठमाडौँ होइन, अनि उहाँलाई प्रचार गर्नुपर्ने र उहाँको धेरै आलोचना भएको थियो। किन आलोचना भएको थियो भन्दाखेरि जुन कुराको लागि इसाई समुदायले चाहिँ बजिन्द्र सिंहजीलाई चाहिँ आरोप लगाइरहेका थिए तेल बेचेको भनेर, त्यस्ता खालका धेरै पास्टरहरू हुन्छन् जसले शनिबारको दिन केही व्यापारहरू पनि गरिरहेको अवस्था छ होइन। पावलले त पाल बनाएर बेचे भने हामीले किन चाहिँ व्यापार गरेर आफूलाई सपोर्ट नगर्ने त भनेर सपोर्टको नाउँमा होइन आर्थिक सपोर्टको नाममा, आर्थिक फन्ड रेजको नाममा चाहिँ उहाँहरूले चाहिँ विभिन्न सामग्रीहरू बेचेको पाइयौँ। त्यसलाई पनि के त अलिकति इसाईकरण गरिएर, जस्तो उदाहरणको लागि तपाईँलाई कुनै किताब बेच्नु छ भने ठ्याक्क बाइबलको सब्जेक्ट सम्बन्धी लेख्ने, तपाईँलाई उदाहरणको लागि तपाईँलाई चाहिँ आयुर्वेदको केही ज्ञान छ भने त्यो आयुर्वेदलाई नै बाइबलसँग जोडेर किताब लेख्ने, त्यो बेच्ने, अथवा कसैले औषधि बेच्ने, कसैले चाहिँ होइन बाइबलमा त हामीलाई महको बारेमा चाहिँ एकदमै राम्रो सिकाएको छ, वचन पनि मह जस्तै हो भनेर मह बेच्ने, कसैले चाहिँ एउटा टी सर्ट प्यान्टहरू बनाएर चाहिँ त्यहाँ जिजसको पिक्चरहरू बनाएर बाइबलका भर्सहरू बनाएर चाहिँ लेखेको घटनाहरू हामीले पायौँ। र एउटा कुरा मैले नबुझेको चाहिँ जस्तो क्रिसमसको समयमा, इस्टरको समयमा, अरू विभिन्न इसाईहरूका चाडपर्वहरूमा चाहिँ सबै कुरा बेच्न मिल्ने, किताब लगायतका, टी सर्टदेखि लगायतका, या त तपाईँको स्टलहरू पनि खोलिएको हुन्छ।
सेलरोटी बेच्ने।
अब त्यो दिन तेल बेच्नु नहुने के हो त यो?
होइन, यो मुनासिब होइन, मुनासिब प्रकारको चाहिँ कस्ट राखेर बेच्दा त राम्रै हो, तर अत्याधिक मात्रामा जुन चाहिँ 50 रुपियाँ पर्ने तेललाई 5000 रुपियाँ लिने, 1000 रुपियाँ लिने, वा एउटा किताब निकालेको छ 150मा, त्यसलाई चाहिँ 1000 रुपियाँ बेच्यो भने चाहिँ त्यो मुनासिब भएन होइन।
यसलाई तपाईँ र मैले कसरी बुझ्ने? हजुर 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 हजुर।
अब त्यो चाहिँ गर्नु भएन भन्ने हो।
अनि मैले एकजना विदेशीलाई राम्रोसँग चिनेको छु होइन। केही वर्ष अगाडि म एकजनाको फेलोसिपमा गएको थिएँ, अनि त्यहाँ चाहिँ त्यो विदेशीले एउटा किताब लेखेको रहेछ प्रोफेसीको बारेमा।
हजुर,
अनि त्यो चाहिँ उहाँले किन बेच्नु हुँदो रहेछ भने आफ्नो लागि आर्थिक सपोर्ट रेज गर्नको लागि। तर उहाँको त्यो किताबको प्राइस कति थियो थाहा छ? 2000 थियो कि।
त्यो त अत्याधिक भयो नि,
तर त्यो उहाँले किन गर्नु भएको भन्दाखेरि उहाँलाई यात्रा गर्नु पर्यो, यात्रा गर्दाखेरि कतै गएर बस्नुपर्ने हुन्छ, अन्त कस्ट लाग्ने भयो।
त्यसको कस्ट लाग्ने भयो।
बरु एउटा सपोर्टको लागि चाहिँ मान्छेले देला कि भनेर चाहिँ कसैले 2000 दिए बापत त्यो किताब उहाँले दिने होइन। किनभने यात्रामा आएको विश्वासीलाई त, यात्रामा आएको सेवकलाई त सेवा गर्ने, उसलाई सहयोग गर्ने, उसलाई खर्च जुटाउने काम त कसको भन्दा चाहिँ स्थानीय निकायको विश्वासीहरूको, क्रिस्चियनहरूको हुन्छ नि त होइन। अहिले त ठ्याक्कै उल्टो भएको छ, बिचरा अमेरिकाबाट क्रिस्चियनहरू आउनु पर्यो भने एक झोला डलर ल्याउनु पर्ने अवस्था आएको छ होइन। अब पावलको समयमा, पत्रुसको समयमा यस्तो थियो कि थिएन भनेर हामीले चाहिँ त्यो सन्दर्भलाई तुलना गर्दाखेरि हेरौँ के पावलले चाहिँ डलरका डलर बोकेर जानुहुन्थ्यो होला त चर्चमा गएर वचन प्रचार गर्नको लागि, अथवा कि त पावललाई चाहिँ जुटाइदिन्थे त, के हो त? ठ्याक्कै उल्टो हो कि होइन?
अब त्यो बेला पैसा पनि कम थिए, मान्छे विषय पनि कम थिए, अहिले अब पैसा पनि चर्चमा बढी भएको कारणले पनि त्यो पनि हुनसक्छ।
होइन।
त्यसलाई पनि नेगेटिभ त नलिउँ होइन।
अब यसमा यस्तो लेनदेनको विनिमयको क्रममा चाहिँ अब हामीले कतिपय कुरा दिनुपर्ने पनि हुन्छ, कतिपय लिनुपर्ने पनि हुन्छ। किनभने अब सायद अमेरिकाको चर्चका पास्टरहरू धनी छन्, उनीहरूका सेवकाई ठुलो ठुलो छ, नेपालका व्यक्तिहरू गरिब छन् र नेपाललाई सपोर्ट चाहेको हुन्छ होइन।
हजुर,
उनीहरूले वचनबाट पनि सपोर्ट गरेर आउँछन्, आर्थिक रूपमा पनि सपोर्ट गरेर आउँछन् होइन।
हो।
अब नेपालीहरू फेरि यहाँबाट अमेरिका गयो भने नेपालीहरूलाई त धेरै पठाउँछ होला नि त होइन। कतिपय यहीँकै काठमाडौँकै पास्टरहरू पोखरामा गएर सिकायो भने पोखराको पास्टरहरूले, पोखराको चर्चको मानिसहरूले सहयोग गर्ने कुरा पनि देखियो, आर्थिक सपोर्ट उठाउने कुरा पनि देखियो होइन र। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो लेनदेनको कुराहरू हुन्छ। र यो यस्तै क्रममा चाहिँ कतिजनाले चाहिँ अलिकति आइडिया लगाएर केही प्रोडक्टहरू, क्रिस्चियन प्रोडक्टहरू बेच्ने गरेको हामीले पायौँ।
बेचेको पनि।
कतिले क्रिमहरू पनि बेचेका छन्,
ल सर, उहाँलाई चाहिँ यो झुटा चाहिँ, सर उहाँलाई झुटा चाहिँ लगाउनेहरूलाई के कारणले चाहिँ उहाँलाई चाहिँ झुटा हो भन्ने कुरो चाहिँ गरिरहेछन्?
किताबहरू पनि बेचेका छन् कतिले होइन। म पनि अब मेरो नामै थोमस हो, थोमसले के गरेको थियो त हो होइन? दसैँजना चेलाले त क्रिस्ट येशू बौरी उठेको त आफ्नै आँखाले देखिसकेका थिए होइन। अनि उनीहरूले विश्वास पनि गरिसकेका थिए, अनि स्त्रीहरूले पनि बौरी उठेको क्रिस्ट येशूलाई भेटाइसकेका थिए। त्यसपछि अर्को इमाउसको बाटोमा गइरहेका दुईजना चेलाहरूले पनि क्रिस्ट येशूलाई भेटेर उनी बौरी उठेका छन् भनेको गवाई, यो लगभग 14 देखि 15 जनाको गवाईलाई चाहिँ थोमसले अझ पनि पत्याउन सकेको थिएन क्या, किनकि थोमसले आफ्नै आँखाले देखाएको थिएन के हो के हो।
के हो के हो?
त्यस कारणले गर्दा क्रिस्ट येशू आउँदाखेरि चाहिँ त्यहाँ आइसक्नुभयो, आउँदाखेरि पनि उसलाई पत्याएर थिएन, पत्याइला उसलाई चाहिँ त्यो विश्वास थिएन क्या।
हजुर।
के सोचेको थिएन मैले चाहिँ जबसम्म यो घाउ साँच्चैको हो कि होइन त, यो त जो एउटा भूतले पनि तपाईँ कहिलेकाहीँ त स्वर्गदूतको रूप धारण गरेर आउन सक्छ नि त, बाइबलले त्यो कुरा सिकाउँछ होइन।
हजुर।
एउटा शैतानले पनि क्रिस्ट येशू बनेर देखाउन सक्छ, त्यो रूप धारण गर्न सक्छ नि त केही प्रकारले मान्छेलाई छलमा पार्नको लागि। अब उसले त्यस्तो छुनै पर्छ भन्ने कुरा निकाल्यो। अब मैले चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो पनि हेर्नु हो भने मैले पनि त्यहाँका पत्रकारलाई स्पष्ट भन्दै, म अहिले पनि पत्याउन सक्दिनँ यस्तो कुरामा है। मैले म त्यस्तै खालको, मेरो नाम पनि थोमस बोगटी, होइन, ठ्याक्कै मेरो प्रवृत्ति पनि ठ्याक्कै मिलेको छ। अब बजिन्द्रर सिंहजीले जसलाई निको पार्नुभयो, म त्यति बेलासम्म 100% बिलिभ गर्न सक्छु। जब ती निको भएकाहरूको रिपोर्टहरू जुन त पहिला त डक्टरलाई देखाएको थियो होला नि त, डक्टरलाई देखाउँदाखेरि डक्टरले के भनेको थियो र अब अहिले बजिन्द्र सिंहबाट निको भएर गइसकेपछि अब डक्टरले के भन्छन् त, त्यो रिपोर्ट चाहिँ चाहियो। किनभने कम्प्लिटली निको हुनको लागि त डक्टरले नै क्लेम गरेको हुनुपर्छ तिमी निको भयो भनेर, होइन? अथवा पहिलाको डकुमेन्टहरू हुनसक्थ्यो, होइन? अनि बिचमा के घटना घट्यो त वरिपरिका मानिसहरूबाट सुन्नु पर्ने भयो। जस्तो उदाहरणको लागि नेपाली इसाई जगतमा एकजना पास्टर हुनुहुन्छ है, म उहाँको नाम तोक्दिनँ। मैले उहाँको बारेमा अनुसन्धान गरेँ, उहाँको गाउँलेसँग मैले कुरा बुझेँ चाहिँ वास्तवमा के हो त, यिनी साँच्चैकै निको भएको हो भन्दाखेरि होइन, यिनी पहिला पनि ठिकै थिए, अलिअलि ठिकै थिए, अहिले पनि त्यस्तै खालका ठिकै छन्, तर यिनी त्यति साह्रो एकदमै पहिला जस्तो निको भएको होइनन्, यिनीहरू पहिला नि यस्तै थिए भन्नुभयो क्या उहाँले।
हजुर।
अनि म छक्क परेँ क्या, होइन? किनभने अब हामीले सोध्न सक्छौँ, समाजलाई गएर सोध्न सक्छौँ, समुदायलाई गएर सोध्न सक्छौँ, उसको आफन्तलाई गएर सोध्न सक्छौँ, डक्टरहरूलाई गएर सोध्न सक्छौँ, होइन? किन मान्छेले निको भएको एक्टिङ पनि गर्न सक्छ क्या, होइन? मलाई 2 दिन तपाईँले त्यस्तो राम्रो ट्रेनिङ दिनु भने म आफै एक्टिङ गर्न सक्छु नि, त्यस्तो निको मलाई निको पारेर एक्टिङ गर्न सक्दिनँ, म सक्छु नि त। अगमवाणीको कुराहरूमा पनि तपाईँको एकदमै म त्यति साह्रो त्यत्तिकै बिलिभ गर्दिनँ, होइन? सबै कुरामा म शङ्कालु, यो कार्यक्रम पनि म शङ्काले भरेको छु। म अहिले पनि त्यो मेरो पत्रकार साथी नै छक्क परेको थियो, अहिले पनि तपाईँले पत्याउनु सक्नु भएन भन्दैन। मैले भने अँ, म अहिले पनि पत्याउन सक्दिनँ। हो, उहाँमा हिलिङको गिफ्ट छ, म पत्याउँछु। क्रिस्ट येशूले पनि निको पार्नु भयो पत्याउँ, तर क्रिस्ट येशूले निको पार्दाखेरि हरेकचोटि के भएको छ त, प्रमाणीकरण भएको छ नि त। क्रिस्ट येशूले के भन्यो भन्दा ल गएर पुजारीकामा गएर देखाऊ भन्नुभएको थियो नि त। खोइ त त्यो पाटो चाहिँ, त्यो पाटो पुरा नहुन्जेल मैले चाहिँ पुरै निको भयो, अब अगमवाणी पुरा भयो भनेर त भएन। त्यसको चाहिँ प्रमाणीकरण हुनु पऱ्यो, त्यसको चाहिँ एभिडेन्स खोज्नु पऱ्यो, कन्फर्मेसन भन्ने हुन्छ नि त एक प्रकारको, त्यो कन्फर्मेसन हुनु पऱ्यो भयो। त्यसै कारणले गर्दाखेरि कति म चाहिँ फेरि कस्तो खालको पऱ्यो भने सबै कुरा जाँच पडताल गरिसकेपछि म यो झुटो कि गलत हो भन्ने कुरातिर आउँछु, होइन? निष्कर्षमा आफ्नै आँखाले के के गरेर प्रमाणित गरेर। अब अरूको कुरामा चाहिँ अब यो चाहिँ के हो भन्दा उहाँले अहिले पनि पत्याउन सकेका छैनन्। नपत्याउने आधार के त? अथवा कतिजनाले पत्याइरहेका छन्, पत्याउने आधार के त? त्यो चाहिँ स्पष्ट पार्न सकेका छैनन् कि। जस्तो उदाहरणको लागि मेरो मिडियामा एउटा दिदीले आएर म चाहिँ प्रोफेट बजिन्द्र सिंहको भिडियो हेर्दा हेर्दै म निको भयो भन्नु, होइन? उहाँको छोरा पनि थियो त्यहाँ, हो पनि, किनभने एक समयमा त्यो दिदी साँच्चैकै बिरामी हुन्थ्यो मेरो आफ्नै आँखाले। अब त भिडियो हेर्दा हेर्दै त्यहाँ अब त्यो वचन सुन्दा सुन्दै उहाँ निको हुनुभयो। अनि त्यो उहाँले चाहिँ अब बजिन्द्र सिंह झुटो हो भन्नै सक्दैन नि त, सक्छ नि त। जसले अनुभव गरेका छन्, अनुभव गर्नेले त यिनी झुटो हो भन्दै भन्दैन, तर अनुभव नगरेकाहरू जसले प्रमाण पाएका छैनन्, कतिजना शङ्कामा डुबेका छन्, कतिजनाले पत्याउन सक्दैनन्, होइन? विश्वासै नहुनु र यो झुटो हो कि सत्य सही हो भनेर शङ्का गर्नुमा फरक छ नि त, होइन? त्यस कारणले गर्दाखेरि अब म चाहिँ के भन्न चाहन्छु भने मलाई पनि कतिले झुटो भन्छ, कतिले सही भन्छ, होइन? अहिलेको मलाई पनि तपाईँलाई पनि हेऱ्यो भने तपाईँको मिडियालाई कतिले मन पर्ने व्यक्ति पनि हुन्छ, नमन पर्ने व्यक्ति पनि हुन्छ। किन उनीहरूको सोच विचार उनकै चर्चका सदस्यले सिकाएको, उनकै चर्चका पास्टरले सिकाएको कुराले भरिएको हुन्छ, तर उनीहरू आफै फिल्डमा आएर जाँच पडताल गर्दैनन् कि। बाइबलमा त के छ भन्दाखेरि पावलले पनि जाँच पडताल गरेपछि मात्र परमेश्वरलाई पाएको हो, होइन? यदि परमेश्वरले उहाँको लाइफमा चाहिँ त्यो घोडामा जाँदै गर्दाखेरि, होइन, घोडामा जाँदै गर्दाखेरि उनलाई चाहिँ त्यो ज्योति देखाएर तिनी नलडेको भइदिए, तिनी अन्धा नभएर, तिनी फेरि निको नभइदिए भए पावलले विश्वासै गर्दैन थियो नि त। तर एकजना अननियास भन्ने व्यक्तिको प्रार्थनाबाट निको भइसकेपछि ओहो यो येशू नै परमेश्वर रहेछ नै भन्ने कुरा बुझ्यो नि त। त्यो चङ्गाइ पनि महसुस गरे तिनले, होइन? आत्मिक तरिकाबाट तिनी निको भए, भौतिकी तरिकाबाट तिनी निको भए, साँचो स्वतन्त्रता तिनले पाए नि त। पावल पनि त्यस्तै व्यक्ति थिए। यदि परमेश्वरले नै त्यो काम नगरेर तिनले पत्याउने थिएन, होइन? अननियासको जीवनबाट चाहिँ त्यो व्यक्तिलाई परमेश्वर निको पार्नुभयो र त्योबाट चाहिँ उसले के गर्यो त, परमेश्वरमा विश्वास गर्यो, अथवा त्यो अननियास भन्ने जो परमेश्वरको भक्त थियो त्यसमाथि पनि उसले विश्वास गर्ने भयो, है। कतिले अनुभव गर्न पर्ने हुन्छ। र त्यस कारण मैले के भन्छु भन्दाखेरि चाहिँ अब यो शङ्का उपशङ्का, त्यसपछि झुटो बोल्ने, होइन, गलत भन्ने कुरा कति साम्प्रदायिक कुरा पनि छ नि त।
ब्याप्टिस्टहरूले त्यस्तो कुरा कतिले पत्याउँदै पत्याउँदैन। अब भोलिको दिनमा परमेश्वरै आएर निको पार्नु भयो भने नपत्याउने ऊ देखियो, समय देखियो। किनभने एक समयमा त यस्तो खालको अभियान पनि थियो कि अब आश्चर्यकर्म घट्दै घट्दैन भन्ने समय पनि थियो। आश्चर्यकर्म घट्ने बित्तिकै यो त शैतानले गरेको, भूतले गरेको हो भनेर आरोप लाउने अवस्था पनि थियो। तर बिस्तारै फेरि परमेश्वर चङ्गाइ गर्नुहुन्छ, परमेश्वरले ठुला ठुला कामहरू गर्नुहुन्छ भन्ने प्रकारको चाहिँ अवधारणाहरू बिस्तारै आउँदै आउँदै गएपछि अहिले चाहिँ मान्छेले हिलिङमा पनि विश्वास गर्छन् है। अहिले वरदानमा विश्वास गर्दैनन्, अन्य भाषा छैन भन्छन् कतिले, त्यो सायद प्रयोग सही नभएको होला। प्रयोग सही नभएको भन्दैमा अन्य भाषा हुँदैन भन्ने होइन नि त। अथवा अगमवाणी सही तरिकाले गरेन भन्दैमा अगमवाणी हुँदैन भन्न पनि मिलेन होइन।
हजुर।
आश्चर्यकर्म सही तरिकाले नभएको भन्दैमा आश्चर्यकर्म हुँदै हुँदैन पनि भन्न त मिलेन नि त। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ व्यक्तिगत कुरा पनि हो।
र सर समग्रमा अब अरू बेला पनि लिउँला तपाईँको अनुभव त लामो पनि भइसकेको छ होइन।
हजुर।
यो समग्रमा तपाईँले समिष्टगत रूपमा एउटा सारांशमा चाहिँ यो 2 दिनको प्रोग्रामलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि तटस्थ रहेर होइन चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देख्नुभयो हजुरले?
होइन, त्यसको मेन आकर्षण भनेको चाहिँ जसले जे भने पनि प्रोफेट बजिन्द्र सिंहै थिए होइन।
हो पक्कै।
त्यत्रो तपाईँको चाहिँ हजारौँ त घटीमा पनि 5 देखि 6 हजार व्यक्ति, अझ दोस्रो दिनमा झन् धेरै व्यक्ति आएका थिए, दोस्रो दिनमा झन् बढी व्यक्ति आइरहेका थिए। दोस्रो दिनमा चाहिँ उनलाई चाहिँ त्यो कार्यक्रम पनि गर्न दिएन
कसले दिएन सर, के रहेछ?
होइन। त्यहाँको चाहिँ विरोध गरे नि त, हिन्दू अतिवादीहरूले विरोध गरे, त्यसपछि त्यहाँकै लोकल स्थानीय सरकारले विरोध गर्यो, त्यसपछि यता होम मिनिस्टरहरूबाट विरोधको कुराहरू आयो भन्ने कुराहरू आयो नि त।
ढुङ्गा पनि हान्यो भन्ने सुनेको आयो।
ढुङ्गा केही व्यक्तिहरूले एट्याक पनि गर्न प्रयास गरे, ढुङ्गाले हान्ने, कोही त दौडेर पिट्न पनि प्रयास गरेको मेरै आँखाले देखेको थियो। तर मेरै आँखाले चाहिँ जब बजिन्द्र सिंहजीलाई देखियो नि, मैले एउटा कुरा के पत्ता लगाएँ नि, उसबाट परमेश्वरको वचन तिनले राम्रोसँग प्रचार गर्छन्, नम्बर 1। नम्बर 2, उहाँसँग हिलिङको गिफ्ट छ। त्यो चाहिँ मैले महसुस गरेको है। यदि हिलिङको गिफ्ट नभइदिए भए त्यति साह्रो रोगी बिमारीलाई परमेश्वरले किन पठाउनुहुन्थ्यो त त्यहाँ? त्यति धेरै मान्छे आयो नि त। अनि यदि प्रचारको वरदान नभइदिए भए त्यति हजारौँ मान्छे किन भेला हुन्थ्यो त त्यहाँ तिनीबाट प्रचार गर्दै गर्दाखेरि? मलाई एक समय पनि त्यहाँ चाहिँ अल्छी लागेन हेर्नुहोस्, किनभने म त त्यहाँ सुन्दै पनि थिएँ नि त। अनि एउटा सेलिब्रिटी जस्तो व्यक्ति त्यहाँ खडा हुँदै गर्दाखेरि अर्कै प्रकारको चाहिँ त्यहाँ वातावरण हुँदो रहेछ, इनर्जी लेभल, वातावरण होइन। तिनी अब हामी चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ एकदमै सूक्ष्म तरिकाको हुन्छ, उनीहरूको कार्यक्रम भन्दा भनेको चाहिँ एकदम बृहत् प्रकारको, एकदमै ठुलो, तपाईँले र मैले सोचेको भन्दा पनि होइन। हामी त साना साना अब कहाँ जान्छौँ त अचेल क्रिसमस मनाउँदा राष्ट्रिय गृह के केमा जान्छन्, खुम्चेको ठाउँ के, लुक्न पर्ने ठाउँ। अनि फेरि तपाईँको चाहिँ क्रिसमसहरू मनाउँदाखेरि कहिलेकाहीँ होइन पार्टी प्यालेसमा गर्नु मनाइरहेको हुन्छ। अब उहाँकोमा के एकदम खुल्ला, त्यहाँदेखि खोलाको छेउमा होइन, एकदम टुरिस्ट एरिया, नेपालमा एकदम बृहत रूपले विकसित भइरहेको होइन त्यो प्रान्त, त्यसपछि चाहिँ एकदमै हजारौँ हजारौँ अट्ने, त्यसपछि साउन्ड सिस्टम त्यस्तै, इन्डियाबाट आइरहेका वक्ता त्यस्तै होइन। उहाँको आगमनै उहाँले त काठमाडौँदेखि चितवनमा चाहिँ हेलिकप्टरबाट गर्नुभयो नि त, त्यहाँ उहाँलाई स्वागत पनि बृहत रूपले भयो। तर उहाँले वचन प्रचार गर्दै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो व्यक्तिमा केही न केही चाहिँ छ है, यदि यस्तो नभइदिए भए आज यसको लाइफबाट चाहिँ किन हजारौँले यसरी सुसमाचार सुनिरहेको त? त्यहाँ त होइन कट्टर कट्टर हिन्दूहरूले पनि उनको चाहिँ बोली वचन सुनिरहेका छन्, कट्टर कट्टर तपाईँका चाहिँ एकदमै मूलधार इसाईहरूसँग नमिल्ने, बाइबलसँग शिक्षा नमिल्ने व्यक्तिहरू पनि त्यहाँ चाहिँ अरू फरक प्रकारका इसाईहरू पनि त्यहाँ जम्मा भएका छन् होइन। अर्कै प्रकारको दुनियाँ थियो क्या त्यहाँ। जब कि अब अहिले हामीले मानिरहेको जुन क्रिसमस कार्यक्रमहरू हुन्छन्, जस्तो अहिले राष्ट्रगृह सभामा हुन्छ, कहिले कहिले सिटी हलमा हुन्छ, त्यहाँ खालि केही प्रकारका इसाईहरू मात्र जम्मा भएका हुन्छन् क्या। तर त्योभन्दा पनि बृहत रूपमा चाहिँ हर प्रकारका हरेक सम्प्रदायबाट चाहिँ मानिसहरू जम्मा भएको देखियो र स्याक्रिफाइस पनि गर्न तयार भएको देखियो क्या। त्यो कार्यक्रमको लागि मान्छेले खर्च गर्न तयार भएको देखियो, हजारौँ हजारौँ चाहिँ भेटी दिन तयार भएको देखियो
कति रहेछ सर त्यो खर्च कति भएछ, केही छ अन्दाज?
होइन। खर्च त 20-30 लाखभन्दा त बढी भइहाल्छ नि त्यस्तोमा। साउन्ड सिस्टममा धेरै जान्छ, स्पिकरहरूलाई दिनु पऱ्यो होइन, त्यो कार्यक्रम अर्गनाइज गर्नै समय लाग्छ नि त, यात्रा गर्न पऱ्यो, होटलमा बस्नु पऱ्यो, खाना खान पऱ्यो होइन, त्यसपछि विभिन्न प्रकारको चाहिँ टेक्निकल कुराहरू आउँछ होइन, त्यसलाई कभरेज गरिदिनु पऱ्यो है। त्यो एलइडी राखेको थियो 4-5 वटा ठाउँमा होइन। अगाडिको दर्शकले मात्र देख्ने, तर त्यहाँ अब पछाडि बसेको दर्शकले पनि तिनीहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ स्क्रिनहरूमा उहाँले देख्न सक्नु, तिनीहरूले देख्न सक्ने होइन। खानाको लागि त्यहाँ बन्दोबस्त गरिदिनु पर्ने भयो कतिचोटि होइन। पुलिस प्रशासनको लागि सेक्युरिटीको लागि त्यहाँ चाहिँ बन्दोबस्त गरिदिनु पर्ने भयो। र यसले के देखाउँछ भने 20 देखि 30 लाख घटीमा पनि त्यहाँ चाहिँ खर्च भएको हुनसक्छ होइन। र त्यसको साथसाथै जनताहरूको हेर्नु न सेक्रिफाइस गर्ने मन कहाँदेखि आयो नि त, कोही त इन्डियाबाट आइरहेछन्, बिहान बिहान आइरहेछन्। एकजना मलाई कल गर्नुभएको थियो होइन, बिचरा उहाँ चाहिँ अब बेलुकातिर आइपुग्नु, गजेन्द्र सिंह गइसकेपछि बेलुकातिर। मैले उहाँलाई राम्रोसँग चिनेँ, उहाँले पनि मलाई चिन्नुभयो, तर उहाँले मसँग बोल्नु भएन। लास्टमा छोरीसँग बसेर फेरि कारमै फर्किनु भयो। उहाँ चाहिँ सिक्किम दार्जिलिङबाट आएको एउटा दिदी हुनुहुन्थ्यो है। अनि त्यसपछि अब अर्को कुरा मैले के बुझेँ भन्दाखेरि यस्तो बृहत् जस्तो क्रिस्ट येशूको लागि चाहिँ मान्छेहरू तानातान थिए नि, त्यस्तै तानातान हुँदो रहेछ। ठुलो ठुलो प्रोफेटहरू जस्तो अब जसले आफूलाई प्रोफेट भन्छन् नि, ठुलो ठुलो प्रचारक शिक्षकहरूको लागि चाहिँ मान्छेहरू तानातान, त्यहाँ भ्रष्टाचार पनि हुनसक्छ। त्यही उहाँहरूलाई मन पराउने व्यक्तिहरूको बिचमा मनमुटाव भएर त्यहाँ ठुलो खेल पनि हुनसक्छ क्या, जसले पनि जसलाई पनि फसाउन सक्छ, धोका दिन सक्ने भयो क्या, जसले पनि जसलाई धोका दिन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा यस्ता कार्यक्रम गर्दै गर्दाखेरि को मेरो विरुद्धमा छ, को मेरो साथमा छ होइन, मैले यति खर्च गरेपछि यो मैले रिकभर गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि ठुलो हुँदो रहेछ। अन्तमा गएर के हुँदो रहेछ भन्दाखेरि चाहिँ यी सबै कुरा हुँदै गर्दा अन्तमा एउटा कुरामा टिके मुख्य हुँदो रहेछ, पैसाको कुरा, चलखेल होइन। सबैको आँखा पैसामा, जनतालाई मतलब हुँदैन। फेरि त्यहाँ आएको जो पार्टिसिपेन्ट हुनुहुन्छ, जो रोगी बिमारीहरू हुन्छन् उहाँलाई त्यति साह्रो मतलब हुँदैन, तर जो त्यहाँ अर्गनाइज गर्दै गरेको, त्यसपछि जो सेक्युरिटी फोर्सेसहरू हुन्छन्, जो थर्ड पार्टीका मानिसहरू हुन्छन्, अब यहाँ कार्यक्रमबाट मान्छेले कति कमायो त भन्ने कुराहरू मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले भिडियो खिच्न जाँदै गर्दाखेरि कतिजनालाई त्यस्तै लाग्यो, अब यसले कति चाहिँ ल्यायो त त्यहाँबाट, यसलाई त भयङ्करै पैसा दियो होला र भयङ्करै पैसा दिएको कारणले गर्दाखेरि यो झुटो शिक्षाको यो झुटो अगमवक्ताको यसले छापेर आयो भनेर उहाँले सोचिरहनु भएको छ। तर मेरो हातमा त शून्य लागेको छ होइन। एउटा दिदीले चाहिँ मेरो मद्वारै केही रकम दिन चाहनुभएको थियो, लगभग 5000 दिन चाहनु भएको थियो। मैले उहाँ टिमहरूसँग कुराकानी गरेँ, टिमहरूले के भन्यो भने तपाईँहरूले राख्नुहोस्, यो पछि होटलको खर्चको लागि प्रयोग गर्नुपर्छ अथवा तपाईँको यात्राको लागि प्रयोग गर्नुपर्छ भनेर उहाँले बताउनु भयो। भन्न खोजेको म माथि परमेश्वरको अनुग्रह पनि भयो नि त होला, अरू मिडियाकर्मीले केही नै पाउनु भएन, तर मैले चाहिँ अर्गनाइजिङ टिमबाट नपाए पनि मैले अर्कै व्यक्तिबाट चाहिँ उहाँले मलाई दिनुभएको त होइन, तर म मार्फत दिन खोज्दाखेरि केही प्रकारको 5000 जतिको चाहिँ हात त पऱ्यो नि त मेरोमा होइन। त्यो मैले सोच्दै नसोचेको घटना घट्यो होइन, तर त्यो वास्तवमा चाहिँ उनीहरूले त्यही अर्गनाइज टिमले मलाई दिएको चाहिँ होइन भनेर पनि बुझ्नुपर्छ। अब भेट्ने समय थिएन, भेट्ने समय थिएन नि त होइन। अनि त्यसरी कुराकानी गर्दाखेरि भोलिपल्ट त्यही पैसाले चाहिँ टिकट सिकट काटेर लगभग 2000 त त्यहीँ गयो है। अब बाँकी रह्यो 3000, अब 3000 दिएको भन्ने कि नदिएको भन्ने, अब यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरू यसको निष्कर्ष त्यो छ। र अर्को चाहिँ के छ भन्दाखेरि यसले धेरै विवाद पनि मचाउँछ नि त। जस्तै त्यहाँ चाहिँ उहाँले आएर के भन्यो भने अब नेपालमा फेरि एउटा भैँचालो जान्छ भन्ने, त्यो चाहिँ मैले ठ्याक्क त्यो लाइन चाहिँ पक्रिरहेको थिएँ कि, अनि त्यही कुरा मैले चाहिँ त्यो मोबाइलले खिचेको कारणले गर्दा त्यसलाई नै मैले हालिदिएँ होइन। एउटा ठुलो भूकम्प आउँछ भन्नुभएको थियो नि त, आउँछ पनि, अब नेपालमा फेरि आउँछ भूकम्प, नआउने होइन। अनि अर्को कुरा चाहिँ नेपालले चाहिँ प्रोफेट उहाँलाई स्वीकार गरेन है।
त्यो बाइबलमा अलरेडी छ नि त, भूकम्प आउँछ भनेर।
यो प्रोफेटजीको बारेमा चाहिँ अघिल्लो दिनै मैले एकजना वृद्ध सिनियर पास्टरसँग मैले गवाई खिचेको थिएँ कि किर्तिपुरको एउटा सिनियर पास्टर हुनुहुन्थ्यो, उहाँको प्रार्थना यति शक्तिशाली, म आफै छक्क परेँ, यस्ता बुढा मान्छेले कसरी यसरी प्रार्थना गर्न सक्छन्, कसरी यसरी बोल्न सक्छन् भन्ने भएको थियो क्या मलाई। उहाँले त्यो अर्गनाइज, उहाँको प्रार्थनाको टिम अर्गनाइज गर्दै गर्दाखेरि मैले के लाग्यो यो उहाँको मैले गवाई लिनुपर्छ। अनि उहाँले दर्शन के देख्नु भएको रहेछ भन्दाखेरि चाहिँ एउटा व्यक्ति त यहाँ आइरहेको छ इन्डियादेखि होइन, जो प्रोफेट बजिन्द्रर सिंह हो, तर उहाँले दर्शन के देख्नु भएको रहेछ भने त्यो प्रोफेट बजिन्द्र सिंहको जुन फल छ नि, जुन फ्रुट, त्यो चाहिँ चितवनका बासिन्दाले खान पाउँदैन, यिनीहरू जबरजस्ती चढ्न पनि प्रयास गर्छन् टिप्नको लागि, खानको लागि, तर यिनीहरू खान सकेन, यिनीहरू लडे, यी चाहिँ चोर र फटाहरू हुन्, यिनीहरू गुन्डाहरू हुन् भन्दै त्यो भन्दा भन्दै उहाँले भन्न खोजेको चाहिँ बजिन्द्र सिंहको वरिपरि धेरैजना गुन्डाहरू पनि थिए, उहाँलाई लुट्नको लागि, चोर्नको लागि, उनलाई फसाउनको लागि।
तर त्यो कुनै पनि कुरा उहाँको दर्शन अनुसार चाहिँ यो चाहिँ तपाईँको चाहिँ कार्यक्रम हुनुभन्दा एक दिन दुई दिन अगाडिको घटना हो यो। उहाँको भिडियो मैले खिचेर हालेको छु, तपाईँले उहाँको गवाही हेर्नु भने तपाईँले स्पष्ट थाहा हुन्छ कि को व्यक्ति हो भने तपाईँले चिन्नुहुन्छ होइन। अनि उहाँको त्यो गवाही सुन्ने फेरि केही अरू दाजुभाइ पनि हुनुहुन्थ्यो क्या वरिपरि, अलिक अविश्वासीहरू पनि, अनि उहाँ पनि छक्क पर्नु होला। तर साँच्चीकै भन्ने हो भने प्रोफेट बजिन्द्रर सिंहबाट धेरैजना त्यस्तै प्रकारले चाहिँ लुट्न पनि प्रयास गरिरहेका थिए, अनि कतिले चाहिँ फेरि त्यो अर्को तरिकाले फल पनि टिप्न प्रयास गरिरहेका थिए होइन। तर त्यो सबै कुरा अनसक्सेस भयो। उहाँले भनेको कुरा ठ्याक्कै पुरा भयो। हाम्रो माझ कति त्यस्तो कार्यक्रम चाहिँ कतिजनाले हामीलाई चाहिँ पहिले सचेत दिनको लागि परमेश्वरले कोही पठाउनु पनि हुँदो रहेछ। त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँ र मैले पहिले पक्रन सक्यौँ भने हामी सचेत पनि हुन सक्छौँ, धेरै अगाडि पनि बढ्न सक्छौँ। निष्कर्षमा यही भन्न चाहन्छु।
हस्, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।